दुर्गा प्रसाईको कुरा पनि आयो, उनलाई जे पनि हुन सक्थ्यो। कुनै पनि बेला मन्त्री परिषद बैठक बोलेर राजालाई कारवाही हुन सक्छ। कस्तो केटाकेटीपना जस्तो। अनि आज पनि त्यहाँ संसदमा हेर्नुभयो, होमा लागिदिएका छन्। वैदेशिक शक्ति आएर नेपाललाई भुटानी मोडलमा लान सक्छ। गडबड छ है दुर्गा प्रसाईजीको, प्लानै छैन। धन्न स्वागत नेपाललाई धन्यवाद दिनुहोस्। रमिता हेर्न गएको माछलाई हाम्रो माछ भनेर हुन्छ। काङ्ग्रेसको प्रतिनिधिले त्यहाँ के गरेर विरोध गर त? जसले जाकै जुलुस निकाल्न लाउँछ सक्छ, त्यसले केही न केही त यताउता गरिहाल्छ। तयार भएका न्यायाधीशहरूलाई राखेर 5 जना मात्र एउटा समिति बनाएर पठाइदेऊ त, त्यही आर्मीले पनि सत्कार गर्छ, त्यही प्रहरीले पनि सत्कार गर्छ। अनि त्यो त बिचरा प्रहरी छ, बन्दुक छ, ननिकाली हुन्छ। पटक पटक पनि अर्काको बिहा पनि मै बेहुला भनेर जान पाइन्छ। त्यो त कुलमान घिसिङले त्यो त बुझ्नु पर्यो। प्रहरीलाई ढुङ्गा हान्नु पाए ठुलो पल्टिन्छ मान्छेहरू। अनि फेरि फेसबुकमा हेर्नुहोस् त, केपी ओलीसँग कानुनको मुद्दा लड्न सक्छन्? भर्खरको ठिटा सक्दैनन् नि। त्यो माथिबाट अश्रु ग्यास फाल्ने प्रहरी हो कि होइन, त्यसको जवाब पहिले चाहियो। प्रहरी होइन भने अनि हामीले फरक ढङ्गले खोज्नुपर्छ। साप सुटरहरूले गोली हान्न आँटेको कानुनको छेउबाट गयो भने त्यो माथि चढ्ने मान्छे साप सुटर हो कि प्रहरी हो त? अलिअलि लुटुन् अनिखेर हामी बढी क्लेम गर्न पाइहाल्छ। जहाँ पनि शङ्कै शङ्का छ के। अनि सरकारले त्यो नभनेपछि देश कसरी चल्छ? अराजक हुँदैन त।
अनि
राजनीति भनेको यही हो क्या। उसले चाहिँ आफू प्रधानमन्त्री हुँदा सामदाम दण्डभेद प्रयोग गर्नु त प्रयोग गर्नु पाउँदैन भनेर पाइएन नि त। यहाँको नागरिक समाज के हेरेर बसिरहेछ? तालचा हुँदा हुँदै पनि अर्को बाटो छिर्ने बाटो पनि छ त्यहाँनिर। अनि त्यसो भए चाहिँ तालचा किन लगायो? तालचा लगाएर निक्लिन पाएन भने गलत हो नि फेरि यो त। त्यहाँ महादेव हो र पुलिसले थाहा पाउने मान्छे को छ भनेर। विनाशकाले विपरीत बुद्धि, मानवता नै भएन क्या पनि। फेरि राजावादी गल्ती त्यहाँ के छ भनेदेखि 1000 मान्छे स्वयंसेवक राख्न सक्दैन थियो। ए आओ भनेर भन्नुपर्छ, मान्छेलाई उकास्नुपर्छ।
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
संसदमा प्रधानमन्त्री हुनुहुन्छ, राजावादी नेताहरू पनि सांसदहरू पनि त्यहीँ छन्, गणतन्त्रवादी सांसदहरू पनि त्यहीँ छन्। प्रधानमन्त्रीको जवाफ सुन्नुभयो कुलमान घिसिङको विषयमा होस् या 15 गतेको प्रदर्शनको विषयमा, कस्तो मान्नुभयो प्रधानमन्त्रीको जवाफ डाक्टर साहब?
सबभन्दा पहिले त प्रधानमन्त्रीले आफ्नो तर्फबाट राख्ने कुरा त्यही हो होइन, किनभनेदेखि उहाँले जहिले पनि सरकारको संरक्षण गरेर बोल्नुपर्छ, पद आफ्नै चलाएको छ। त्यसमा जुन किसिमले उहाँले कुलमानको बारेमा भन्नुभएको छ त्यो त मैले पनि अदालतमा मुद्दा चलिरहेको छ, त्यहाँ बोल्न लगाउनै हुँदैन थियो, बोल्न जबरजस्ती लगाए, संसद खोल्नलाई उहाँले बोल्नुभयो, प्रजातान्त्रिक नर्म्सलाई मानिदिनु भयो, प्रतिपक्षको कुरा पनि मानिदिनु भयो, गर्नुभयो। अब कुलमानको बारेमा कुलमान पनि दुधे धोका चोखा होइनन् भन्ने कुरा त मैले पहिले भनिदिइसकेको थिएँ। अब त्यो मन्त्रीभन्दा आफू पावरफुल भनेर देखाउने त्यो पनि माओवादीको एटिएम भएर भनेर मैले कुरा गरेको थिएँ। त्यस्तै त्यस्तै आशयको आयो।
संसद नै अवरुद्ध हुने स्थिति आएपछि त आशय होइन, प्रमाणितै भयो भन्दा नि।
त्यही त त्यसो भएपछि उहाँले बोलिदिनु भयो, त्यसको जवाफ दिनुभयो। तर त्यो जवाफ दिनुभन्दा अगाडि जुन किसिमले तपाईँले हेर्नुभयो आज, त्यो जवाफ दिनुभन्दा अगाडि पहिले राजाको कुरा गर्नुभयो, त्यहाँ नाम नलिकन दुर्गा प्रसाईको कुरा पनि आयो, दुइटैको कुरा आएको छ। त्यसको बारेमा चाहिँ केही कुरा उहाँले भनेको सत्य पनि हो, त त्यसमा केही कुरा एकतर्फी मात्रै बोल्नु भएको छ उहाँले, दुईतर्फी कुरा। किन प्रधानमन्त्री भयो भने अभिभावक हो देशको, देशको अभिभावकले त्यहाँनिर जुलुस लगेर कार्यक्रम गर्ने उनीहरूको मनसाय नै थिएन भनेर जुन उहाँले भन्नुभयो त्यो चाहिँ गलत हो फेरि। किनभनेदेखि हामीले बाहिरबाट हेर्दा, टिभीमा हेर्दाखेरि अथवा मान्छेसँग सोद्धाखेरि दुर्गा प्रसाईको त्यो कार्यक्रममा भाषण गर्न भनेर आएका थिए, स्टेजमा चढिसकेपछि त्यो अश्रु ग्यास माथिबाट फालेका थिए। सबभन्दा पहिले त अब प्रधानमन्त्रीले भन्ने हो कि गृहमन्त्रीले भन्ने हो, त्यो माथिबाट अश्रु ग्यास फाल्ने प्रहरी हो कि होइन, त्यसको जवाब पहिले चाहियो। किन ड्रेस लगाएको देखिँदैन, त्यो दुईवटा मान्छे उत्रिँदै गरेको त देखिन्छ, मान्छे जुम गरेर खिचेको छन्, तर ती दुईवटा मान्छेले नेपाली क्याप लगाएको, के अरे त्यो उसको यस्तो क्याप लगाएको छन् होइन, जसले गर्दाखेरि ती मान्छेहरू को हुन् त? मैले त विजय मिश्रले खोज्ने कुरा आएन कि त पत्रकारले गएर खोज्नु पर्यो। खोजेको पत्रकारको त्यहाँ मृत्यु भयो, हेर्नुहोस्, त्यो भित्रै बसेर रिपोर्टिङ गरिरहेको पत्रकार ती मृत्यु भयो, बा उसले खोजेको थिए
त्यो पनि शङ्कास्पद मृत्यु भन्दा नि हत्या नै भन्न मिल्यो आगजनीमा परेपछि शङ्कास्पद।
होइन। त्यो तपाईँले हत्या त यस्तो हो, त्यसलाई चाहिँ हत्या र उ त्यो भन्दाखेरि आफ्नो आफ्नो तर्कले भनिन्छ। त्यसमा पनि म आउँछु, तपाईँले पछि क्वेसन सोध्नुभयो भने सेपरेट त्यसमा पनि मैले गरेको अनुसन्धानको तपाईँलाई थाहा भयो होला। अहिले चाहिँ के हो भनेदेखि त्यो दुईजना मान्छे जसले माथिबाट अश्रु ग्यास फ्याल्यो, अश्रु ग्यास फ्याल्ने मान्छे नेपाल प्रहरी हो कि होइन भन्ने कुरा नेपाल सरकारले कन्फर्म गरिदियो भने त्यस पछाडि को दोषी भन्ने आउँछ। यदि नेपाल प्रहरी होइन भने अनि हामीले फरक ढङ्गले खोज्नुपर्छ। किनभने त्यो अश्रु ग्यासको जुन सेलको जुन त्यो उ छ नि त खोकाहरू, त्यसमा डेट एक्सपायर भएको आएको छ। डेट प्रहरी हो भने डेट एक्सपायर किन हाल्यो त्यो प्रश्न। प्रहरी हो भने आमसभा गर्छ भनेर थाहा छ त, उसले निवेदन हालेको आमसभा गर्न भनेर त्यो दुईवटा सङ्गठनले तिनीहरूलाई आमसभा गर्न स्टेजमा चढ्ने बित्तिकै किन अश्रु ग्यास फाल्न थाल्यो? यो दुईवटा कुरा दादागिरी हो कि होइन भन्न सकियो। तर प्रहरी नहुन पनि सक्छ। फेरि प्रहरीले त स्वीकार गर्छ कि छ कि छैन? प्रहरीले पहिले त्यसो प्रहरीले सबभन्दा पहिले त्यो कुरा चाहिँ भनिदिनु पर्ने हो क्या वास्तवमा। मासलाई यस्तो गरौँ उस्तो गरौँ भन्नुभन्दा अगाडि दुर्गा प्रसाईले जुन किसिमले गाडी चलाएर हुइकेर गए, एक किसिमले त्यो नराम्रो भन्ने पनि, तर ज्यान बचाउनु मान्छे जे पनि गर्छ नि त भन्ने छ नि त, उनीहरूको भनाइ पनि आइसक्यो दुर्गा प्रसाईको, किन उनलाई साप सुटरहरूले गोली हान्न आँटेको कानुनको छेउबाट गयो भन्ने उसले भनिरहेछन्, उसको दाबी त्यो छ। अब त्यसो भए त्यो माथि चढ्ने मान्छे साप सुटर हो कि प्रहरी हो त? उसले साप सुटर भन्दैछन् है, फेरि त्यहाँनिर साप सुटरले माथिबाट हानेको हो भने त त्यो डेन्जर हो भने साप सुटर त प्रहरीले युज गर्दैन भने अर्को कुनै तत्त्वले प्रहरी र नेपाल सरकार र त्यो आन्दोलनकारी बिचमा द्वन्द्व पैदा गरिदिएर अर्को कुनै फाइदा लिन खोजेको थियो कि त्यो पनि हेर्नु पर्यो। त्यो अनुसन्धान गर्छ, घुसपैठ भएको थियो कि।
घुसपेट भएको थियो कि भनेर
तपाईँले हेर्नुभयो भने उहाँले जुन चाहिँ ठाउँ तपाईँले जुन भिक्सको त्यो के अरे उ गरेको सन्चोको जुन फ्याक्ट्री जलाएको भन्ने छ नि जडीबुटीको, त्यसको अथवा हेर्नु त्यहाँ प्रहरी नगइदिएको अवस्था, अथवा त्यो उसमा तपाईँले हेर्नुभयो भने भाटबटेनीमा कुन मान्छेहरू गएका छन् त? बाहिर क्याम्पमा जसले आउनुहोस् है यहाँ फेरि भइरहेको छ, एउटा मान्छे भनिरहेको छ, हेर्नु भएको छ किन त्यो मान्छे तपाईँको खानुस् खानुस् भनिरहेछ भने भित्र पस्दाखेरि कुन किसिमले पस्यो भने थाहा छैन, हामीले त्यो भिडियो देखाएको छैन।
भोकला होला, खानु पर्यो नि भन्दैछ,
तर भित्र चाहिँ लुटिरहेको अथवा निक्लिँदाखेरि भाटाले हेरिरहेको पर त्यो बडीगार्डले त्यहाँको उसले सुरक्षा निकाय आफ्नै उसको भाटबटेनीको सुरक्षाले हानिरहेको देखिन्छ। तर तिनीहरू राजावादी हुन् कि होइनन् त? राजावादी मुठभेडमा आएका हुन् कि भिजिलान्तेहरू हुन् भन्ने कुरा चाहिँ त्यसको भेरिफाई गर्न अझै काम अझै बाँकी छ। तर तिनीहरू जतिजना सङ्ख्या गएको थिए तिनीहरूले जे लुटे त्यो लुटेर बाहिर निक्लेको त भिडियो सबै छ। तर तिनीहरूले लुटेको सङ्ख्याको बजेट र त्यो साउजीले भनेको बजेटमा 100% फरक छ क्या, हजार दोबर बढीको उसले क्लेम गरिरहेछन् नि। यो चाहिँ भनेपछि उसलाई चाहिँ पहिलेदेखि अलिअलि लुटुन् अनिखेर हामी बढी क्लेम गर्न पाइहाल्छ भने कसै कसैले के गर्छ भने आफ्नो फ्याक्ट्रीमै आगो लगाइदिन्छन् क्या मान्छेहरूले बिमा क्लेम गर्नलाई। भनेपछि अब त्यो त प्रहरी त्यहाँ आउँदा न प्रहरीलाई बोलाएको हो कि थाहा छैन मलाई होइन, प्रहरी नआइदिनुको मतलब त त्यहाँ त कुनै साजिस हो अथवा त्यो म त फेरि गुरुङजी त्यति एकदम भलाजमी लाग्छ क्या, भाटबटनीको साउजी भलाजमी राख्छ, उनले त्यसरी चाहिँ क्लेम गर्दैन होला पक्कै पनि, नभएको
भनेका छन् आफैले पनि सकेसम्म कम क्लेम गरौँ, किनभने हामीले गर्ने होइन इन्जिनियरिङ अनुसार नै हुन्छ भवनको उसको भनेर।
त्यही त भन्नुभएको छ। हो त्यो गर्ने हो, तर एकैचोटि त्यति भन्दा त्योभन्दा अब तपाईँले फेरि मोबाइलहरू त गोजीमा लुकाएर पनि लगेको हुनसक्छ, मोबाइलको कुरा पनि गर्नुभएको छ उहाँले होइन, मोबाइल हराएको भनिसकेपछि त त्यसरी रक्सी बोतल त लिँदै गएको देखिएको छ।
मोबाइल हरायो भने मोबाइल महँगा रक्सीका बोतलहरू सबै,
अब यो सबै कुरा हेर्दाखेरि त्यसको पनि भेरिफाई गरेर चाहिँ साँच्चीकै भन्ने हो भने अहिलेको सोसियल मिडियामा सबैको फोटो भित्र पस्दै गरेको फोटो पनि छ, कतिजना पसे ती मान्छेले के बोके निक्लिँदा सबै फोटो छ। त्यसबाट पनि बिमा कम्पनीले त्यो पनि हेरेर दाबी गर्छ,
मोबाइल नै हराएको छ भने पनि मोबाइलका अब आइएमआई नम्बरहरू होला नि, ट्र्याक गर्न मिल्ला के होला।
देखिन्छ, गोजी मिल्छ, त्यो सबै कुरा मिल्छ। अब यी सबै कुराहरू हेर्दाखेरि त्यसमा पनि मैले जहाँ पनि शङ्कै शङ्का छ क्या। अब अर्को कुरा मलाई शङ्का के लाग्छ भने एकजना जसको अफिसतिर भित्र जलाइएको थियो पछि त्यहाँनिर बन्दुक गोलीको खोका भेटेको छ क्या उसले, हेर्नुहोस् त, अनि उसलाई सोधेको छ नि उसले त यो खोका अनि कसले हान्यो होला, जाने मैले यसले हाने जाने भए त म आफै पत्ता लगाइहाल्थेँ नि भने भन्दैछ नि उसले।
त्यो रेस्टुरेन्टमा, होटलमा तल रेस्टुरेन्टमा दुईवटा गोलीका खोका उनीहरूसँगै थियो।
होस्टेलमा होइन हो। अब
उनीहरूको त्यो रेस्टुरेन्टमा त्यो सिसा प्वाल पनि परेको छ, खोकाभित्र भेटियो उनीहरूले भनेअनुसार खोकाभित्र भेटियो भनेपछि भित्रैबाट चलाएको होला भन्ने आशंका गर्न मिल्यो। दुईवटा खोका चाहिँ मैले आफैले स्वयं पनि हेरेको हुँ।
हो भनेपछि त्यसो भए त्यहाँ रेस्टुरेन्टमा पनि चलाएको देखियो। अर्को कुरा चाहिँ जुन घर जलाइयो त्यो घरबाट पनि गोली चलेको छ भनेर देखेको छ नि त। अनि त्यो घरबाट गोली चलेको छ भने त गोली भनेको त के ताकेर कतापट्टि हिँड्नु त एउटा तपाईँले एउटा मान्छे जुन मरेछ किर्तिपुरको, उनीहरू बिस्तारै हिँडिरहेकै छन्, हिँड्दा हिँड्दै त्यहाँ मान्छेले जसले खिचिरहेछ। अब हेर्नुहोस्, अनि हेर्नुहोस् है, अब गोली हाल्यो त रबरको हालेकोलाई के होला भन्दै खिच्दैछ उसले, अनि मान्छेलाई कुनै वास्ता बिस्तारै हिँडिरहेछ, एउटा ढल्यो भने ए ढल्यो त साँच्चै हानेको छ कि क्या भने हेर्नु गयो, ए भुँडी पनि गयो निक्ल्यो त भन्छन्, के भन्छन् हेर्नुहोस् त कस्तो केटाकेटीपना जस्तो गरेर हानेको छ।
अनि त्यसपछि बल्ल त्यो भिड अलिकति आक्रोशित भएर ढुङ्गा प्रहार गर्न सुरु गर्यो त्यहाँ जब मान्छे ढल्यो।
हो त्यही त, त्यो त फेरि त्यो त एउटा कुरा भयो एउटा। हेर्नुहोस् त्यस पछाडि दुर्गा प्रसाईको स्टेजमा जब आसुके उसले बोलेको माइकिङ गरेको सुनेको छ, ढुङ्गामुढा नगर्नुहोस् आउनुहोस् यहाँनिर के अरे आउनुहोस् आमसभा गरौँ भनेको छन्। आमसभाको नेताहरू अरूलाई पनि बोलाएका छन् उनले होइन। तर त्यतिखेर त्यहाँ सुटुक्क एउटा मान्छेले त्यहाँ के भनेको छ, अनि त्यस पछाडि उनलाई उनको बडीगार्डहरूले तानेर अब जानुपर्छ। उनी मलाई लाग्छ उनी कोटेश्वरतिर लागेको भए उनलाई जे पनि हुनसक्थ्यो। अब उसले के सोच्यो भने लास्टमा बचाउने त प्रहरी नै हो नि, फेरि त्यो पनि छ उसलाई गर्ने, उसले भनेको छ नि त त्यहाँ लास्टमा आखिरी बचाउनु त्यही प्रहरी चाहिँदो रहेछ नि त उसलाई पनि, दुर्गा प्रसाईलाई पनि। उनी प्रहरीले बचाउँछ होला भनेर भएर उसले चाहिँ के भन्यो भने प्रहरीतिर गयो, त्यता त गोली हाल्ने मान्छे सुटरहरू त प्रहरीतिर बसेको हुँदैनन्, साफ सुटरहरू त अर्को ग्रुपतिर बसेको हुन्छन्, ऊ चाहिँ जतातिर प्रहरी धेरै छ उतातिर लागे भनेपछि आफूलाई पहिले ज्यान बचाउँ भन्नेतिर ऊ लागे। अनि त्यसले उसले गर्दाखेरि उसले आफै हाँके, गाडी हाँकेर हेर्दैछ नि त, लाइभ भइरहेछ। हाँक्दाखेरि एक ठाउँ पुलिसलाई चाहिँ हामीलाई यसरी के मान्छे मार्ने यस्तो गर्ने भनेर ऊ चाहिँ मलाई अनि एक ठाउँ चाहिँ उसले भन्यो त्यहाँ उतासम्म त जानिदिनुहोस् न भनेको छ कि उसले रिक्वेस्ट गरेको छ, उता परसम्म त जानिदिनुहोस् न भनेको छ। ऊ हुइकेर ऊ त बानेश्वर गएन अथवा हुइकेर संसदतिर गएन नि त, गाडी बिचमा रोके, त्यहाँ त पुलिस थिएन नि त, रोकेर उत्रे फेरि फर्केर आएको छ नि, देखिन्छ नि त।
एकदमै।
भनेपछि अब म उतातिर सुरक्षित भएँ भन्ने फिल भएपछि अब चाहिँ मर्ने भइन भने फेरि आएँ। हेर्नुहोस् है, अब त्यतिखेर पुलिसले त्यतिखेर पक्रेर लगे लगे हुन्थ्यो नि त, लगेको छैन नि त। पुलिसले पनि बुझेको छ यसले उच्छृङ्खल गर्न गएन अथवा संसद भवन जाला भन्ने जुन टेन्सन थियो नि मान्छेहरूलाई, पुलिसको तिनवटा एउटा दुईवटा घेरा त उनले दबाई तोडे, एउटा घेरा प्रहरीले आफै छोडिदिएको छ, प्रहरीले आफै हुर्केर आएपछि प्रहरीले छोडिदिएको छ। अब त्यसमा चाहिँ के देखिन्छ भने त्यो त्यतिखेरको त्यहाँ बस्ने प्रहरीहरूले त्यस्तो गाडी जहाँ आउने सम्भावना हुन्छ भनेपछि बरु पहिलेदेखि नै केही घेरा लगाएर राखिदियो, भौतिक केही सामग्री ल्याएर राखिदिएको भए पनि त्यो गाडी जान सक्दैन थियो। तर मान्छेको मात्रै बार थियो, प्रहरीको मात्रै बार थियो। प्रहरीले पनि के, प्रहरीलाई उसले त यसरी हाँकेको छ तर्साउनु खोजे, तर प्रहरी त त्यहाँ चोट लागेको छ कसैलाई त छैन नि त, बरु प्रहरी त्यहाँ चोट लागेन।
छैन।
अनि प्रहरी साइड लागिसक्यो। गुरुजीको चाहिँ राम्रो ट्रेन लिएका रहेछन् के, दुर्गा प्रसाईले हाँक्ने तरिका राम्रो सिकेको, एकपल्ट ब्याक गरेर पनि हुत्याउनु खोजे जस्तो गरेर साइड भयो स्वाट्ट निकाले। तर उसले त्यहाँ चाहिँ ज्यान बचाउनु गरेको। मैले त उनले बोल्नुभन्दा अगाडि नै म त त्यतिखेर नारायणघाटमा थिएँ, हेर्नुहोस् एमनेस्टीको कार्यक्रममा थिएँ। उनले बोल्नुभन्दा अगाडि त्यो जब मैले हेरिसकेपछि ओहो कसैले सूचना दिए यिनलाई मार्न खोजिरहेको छ, त्यही भएर यिनी बाँच्नको लागि प्रहरीको हुलतिर गए भन्ने लाग्यो। उसले ठ्याक्कै त्यही बोले, फेरि मसँग सम्पर्क त भएको छैन, तर उसले त्यही बोलिसकेपछि यसमा पनि हामीले रिसर्च गरेर कहिलेकाहीँ के हुन्छ भनेदेखि सत्य उसले बोलेको पनि हुनसक्छ, सत्य केपी बाले बोलेको पनि हुनसक्छ, होइन? अब त्यसमा
केपी बाले जुन संसदमा अभिव्यक्ति दिनुभयो नि, कारबाहीको दायरामा सबै आउँछन्।
त्यो अनि सरकारले त्यो नभनेपछि देश कसरी चल्छ? अराजक हुँदैन त।
अनि त्योसित सँगै अर्को एउटा अभिव्यक्ति पनि त छ नि, निर्मल निवास, एउटा भणुवालाई निर्मल निवास बोलाएर यसो गर उसो गर भनेर,
त्यो शब्द चाहिँ त्यो होइन, शब्द त्यो प्रयोग गर्नुभएको छैन। एकजना मान्छेलाई यस्तो यस्तो पहिले यस्तो यस्तो गरेको मान्छेलाई बोलाएर भन्नुभएको छ। अब त्यो शब्द
संज्ञा चाहिँ भणुवा नै हो, संज्ञा चाहिँ भणुवा नै हो।
त्यही संज्ञा भनेर हामी संज्ञामा आश्रय गरेर गर्नु भएन नि त। उहाँले नाम त लिनुभएको छैन, होइन? नामै नलिएपछि कसलाई कतिजनालाई बोलाउँछ के गर्न थाहा छैन। नामै नलिसकेपछि हामीले त्यो त्यति आरोप लगाउनु हुँदैन। बोलाउनु पनि राजाले बोलाउनु भएकै हो, आन्दोलनमा उहाँ गरेकै हो। केपी बा आफै पनि 14 वर्ष एउटा कसलाई मारेको आरोपमा जो फँसेकै हो। उहाँ जब कि त्यो घटनामा त्यहाँ त्यो हुनुहुन्थेन अरे भनेर आरके मैनालीले भनिरहेकै छन्। बिना सिटीमा उनी 14 वर्ष जेल बसे। राजनीति भनेको यही हो क्या। राजनीतिमा साम दाम दण्डभेद सबै प्रयोग गर्छन्। राज परिवारले साम दाम दण्डभेद प्रयोग गरेर 14 वर्ष उसलाई जेलमा थुन हुने, अनि उसले चाहिँ आफू प्रधानमन्त्री हुँदा साम दाम दण्डभेद प्रयोग गर्यो त प्रयोग गर्नु पाउँदैन भने पाइएन नि त। राजनीति हो, गर्नु प्रयोग गरेर पाउँछन्। कसले जित्छ भने मैले के भने कसको मास बढी हुन्छ, गणतन्त्रवादीको। उसले गणतन्त्रवादीको जुस लुले धन्यवाद दिएका छन्। तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले गणतन्त्रवादीले संयम तरिकाले जुन गर्यो, आफ्नो भावना राख्यो, त्यसलाई म धेरै धेरै धन्यवाद संसदमा बोलेका छन्। यो त डेमोक्रेसी हो नि त, गणतन्त्र गहनै भनेको त्यही हो। तर अब केपी ओलीले के गर्नु पर्यो भनेदेखि त्यो सार्प सुटरहरू जो आएको भनिन्छ अथवा माथिबाट जसले फ्यालेको यदि त्यो प्रहरी होइन भने कुनै कसलाई खाने बाघले अर्कोलाई पनि खान्छ भन्छन् नि मान्छेले, त्यसमा विचार गरेर अलिक संवेदनशील हुनु पर्यो। यस मामलामा राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ। तपाईँ पनि राष्ट्रवादी व्यक्ति हो, तर राष्ट्र संस्था पनि राष्ट्रवादी व्यक्ति हो। दुईटाको बिचमा अर्कोले कसैले खेल्न खोजेर त्यहाँ सार्प सुटर राख्ने अथवा हाल्ने काम गरिरहेको हो भने अब हुन त
राज्य र राज संस्थालाई भिडाएर बीचमा अर्को घुसपेट गरेर फाइदा लिनका लागि
भिडाएर अर्को कुनै मकसद वैदेशिक सैनिक सेना हो, वैदेशिक सैनिक यहाँ आउन खोजेको हो र त्यसले डिजाइन गरेको हो भने त खतरा हुन्छ। त्यसैले मैले सबभन्दा पहिले त्यो माथि बसेर जसले, फेरि मैले भनेकै होइन, त्यहाँको छिमेकी घरले भन्दैछ माथि प्रहरीले बसेर हान्यो, उसले पहिले नहानिदिएको भए त्यो अश्रु ग्यास यहाँ आगो लाग्ने थिएन भनेर भन्दैछ नि ऊ। फेरि मैले त उसैको भनाइ त लिनु पर्यो, किन म त चस्मदित गवाब त होइन।
होइन। हामीले सामान्य अवस्थाले देख्दाखेरि पनि दुर्घटना घट्यो, पत्रकारमाथि आगजनी भयो, त्यसको पनि अनुसन्धान गर्नु पर्यो।
अब तपाईँ सुन्नुहोस्,
विभिन्न फरक फरक खाले नै भनेको अर्थ राज्यले अनुसन्धान त गर्नु पर्यो नि त।
फेरि अब त्यो फेरि त सुन्नु न, तपाईँले यसो भने तपाईँले भनेको अब पत्रकारको कुरा गरौँ है। तपाईँले त्यो दुइटा अनुसन्धान गर्ने कुरा त उसले भनिसकेको छ, प्रधानमन्त्रीले स्वयं भनिसके। समय आएपछि गृहमन्त्रीले सबै रिपोर्ट लिइसकेपछि यहाँनिर गृहमन्त्रीले जानकारी दिनुहुन्छ भनिसके। सबै कुरा प्रधानमन्त्रीले दिनुपर्छ भनेर छैन। प्रधानमन्त्रीलाई त मुख्य रूपमा त्यो कुलमानको कुरा गर्न आउँदै कुलमानको उसले जवाफ दिइहाल्यो।
कुलमानको प्रकरणका लागि हो खास बोलाइएको।
अदालत मुद्दा छ, धेरै बोल्न मिल्दैन, तपाईँहरूलाई पनि थाहा छ, कानुन प्रक्रिया अनुसार जानुपर्छ। अनि उसले अब मन्त्रीलाई वास्ता नगरेको, मन्त्रीलाई के अरे हेपेको प्रवृत्तिको कुरा गरेको अथवा त्यो मन्त्री अन्तर्गत त्यो जुन ऐन कानुन नियमावली हुन्छ त्यसलाई चाहिँ ओभरटेक गरेर उसले काम गर्न खोजेकोले त्यसो भएपछि उसले त्यो सजाय पाएको त पनि त्यो त कर्मचारीलाई हटाउने बढाउने सरुवा गर्ने यताउता चलन हुन्छ। त्यसमा तपाईँले उसलाई विद्युत प्राधिकरणबाट हटाएको छैन नि त, उसलाई 3-4 महिना बाँकी छ, त्यो त उसले जागिर खान पाउँछ नि त, पाउँदैन नि त।
प्रमुख मात्रै नभए हो।
त्यही भएर मात्रै नभएको नि त। अनि जुन विवाह पनि आफै बेहुला बन्ने प्रवृत्ति गर्नु भएन नि त, एउटा बिहामा पो बेहुला हुन्छ नि त, पटक पटक पनि अर्काको बिहामा मै बेहुला भन्न जान पाइन्छ? त्यो त कुलमान घिसिङले त्यो त बुझ्नु पऱ्यो होइन, जुन पनि विवाहमा मै बेहुला बन्नु पऱ्यो प्रवृत्ति के, यो चाहिँ खराब हो क्या।
यो 4 महिना तपाईँले 4 महिना पाउँदा नपाउँदा के भिन्नता भनेर भन्दाखेरि 4 महिना पाएको भए मैले बकौता उठाउँथेँ भन्दैछन् कुलमान।
त्यो गफै दिन्छन् नि। अनिखेर यत्रो वर्ष प्रचण्ड गृह प्रधानमन्त्री हुँदा चाहिँ उठाउने कुरै गर्दैन थियो, अनि जब विपक्षी आउँछ प्रचण्ड विरोधीमा अनि तिमी चाहिँ उठायो भनेर लाउँथ्यो, अनि त्यहाँ आउ गर्थ्यो। यो त बुझेको हामीले बुझेको छैन र उठ्दै नउठेको पैसालाई उठेको देखाएर नाफा देखाउने तिमी जस्ता मान्छेलाई त्यो त अब मान्छे नै यस्तो छन् कि होमा लागिदिन्छन्, त्यही भएर हुन्छ। हिजो आज पनि त्यहाँ संसदमा हेर्नुभयो, होमा लागिदिएका छन्। राजाले त्यति गल्ती पनि गरेका छैनन्। राजाले त त्यहाँ बोलेका छन् नि, उसले फागुन 7 गते मैले कति त्याग गर्नुपर्ने भन्ने पनि भनेका छन् त, त्याग गरेर अझै पनि त्याग गर्न तयार छु भनेका छन्, बुद्धको जस्तो बोलेका छन्। तर राजाले आपराधिक क्रियाकलाप गर्यो भन्ने एङ्गलबाट जुन उसले जवाफ दिए त्यसमा चाहिँ फेरि आम पब्लिकले फेरि केपी ओलीलाई राम्रो मान्दैनन्। तर के गर्नु, प्रधानमन्त्री चलाएको छ, राजा देशको शासक हो, शासकले त्यति पनि नबोल्यो भने त अब त्यहाँ हेर्नुहोस्, प्रहरीले गोली हानेको त्यो अन्तर्राष्ट्रिय नर्म्स अनुसार त्यो गोली हानेको मिल्दै मिल्दैन जो मान्छे मरेको छ। अन्तर्राष्ट्रिय अदालत आएर अथवा संयुक्त राष्ट्रसङ्घलाई गुहार्नु पर्यो यो आन्दोलनकारीहरूले, अथवा यहाँको नागरिक समाज के हेरेर बसिरहेछ? नागरिक समाज पनि एमाले, काङ्ग्रेस र राजावादी हुन्छ र हुँदैन नि त। मानव अधिकार आयोगले खोइ अहिलेसम्म विज्ञप्ति निकालेको त, त्यसको बारेमा के भन्दैछ त मानव अधिकार आयोग? होइन, त्यो आउनु पर्छ, हामी त्यो हेर्छौँ क्या। मानव अधिकार आयोग छ, अन्तर्राष्ट्रिय नियोगहरू छ यहाँनिर, तिनीहरू के भन्दैछन् त त्यो थाहा पाउनु पर्यो। अस्ट्रेलियाको दूतावासबाट त एकपल्ट त पहिले नै आइसक्यो, तिमीहरू कोही पनि बाहिर ननिक्ले यसपालि भनेर भने त्यहाँ केही न केही गडबड हुँदैछ भने थाहा थियो उनीहरूलाई, त्यही भएर आफ्नो नागरिकहरूलाई बाहिर ननिक्ले भनिरहेका थिए। यसले कुनै न कुनै सङ्केत गर्छ। हेर्नुहोस्, गौर घटनामा के भयो, त्यस्तै गौर घटना जस्तो त हो नि यो। गौर घटनामा 22 जना मरे, यहाँ 2 जना मरे, 20 जना मात्रै घटी मरेको त हो नि। आखिर त्यसरी त मारेको छ, त्यहाँ पनि जलाएर मारेको छ, यहाँ पनि जलाएर मारेको छ। अनि गौर घटनालाई बिर्साउने खालको घटना यो भयो नि त। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने यसले के देखिन्छ भनेदेखि हामी संवेदनशील हुनुपर्छ, कसैको उसमा अन्धभक्त भएर सपोर्ट गर्ने पनि होइन है। हामीले के गर्नुपर्छ भनेदेखि प्रहरीको भनाइहरू जुन आइरहेछ नि, प्रहरीले के भनाइ एउटा विज्ञप्ति निकाल्यो भनेदेखि त्यो जुन पत्रकार मऱ्यो त्यसलाई गोली लागेको छ भनेर जुन आयो मिडियामा त्यो गलत हो, पोस्टमार्टम भएकै छैन भनेर प्रहरीले होइन, उसले त सही उसले भन्यो नि त पोस्टमार्टम भएको छैन भनेर। तर त्यो निकाल्दाखेरि त्यो माथि बसेर फाल्ने चाहिँ आएन क्या फेरि उसको चाहिँ। उसको त्यो विज्ञप्ति सँगसँगै मैले के चाहेको थिएँ भनेदेखि नेपाल प्रहरीको विज्ञप्ति राम्रो हो, उसको पोस्टमार्टम भएको छैन, गोली लागेर कसरी मऱ्यो भन्नु त मिल्दैन, त्यही भएर उसले निकाल्यो, राम्रो गर्यो नेपाल प्रहरीले।
प्रहरीले त पेस्तोल कक गरेर भागिरहेका अर्का एकजना सिभिल ड्रेसका प्रहरीको बारेमा पनि भन्यो उनी हाम्रै मान्छे हो भनेर,
हाम्रै मान्छे भन्यो त उनीहरूको गाडी जलाइदिएकोले उसले बाहिर अब डिफेन्स लिएर बस्नु पऱ्यो, गऱ्यो त्यो त ठिक छ, त्यो त गर्नुपर्छ त होइन।
आफै सुरक्षित हुनका लागि डिफेन्सका लागि गरेको।
आफै सुरक्षित हुँदा बिरालोले त आफू सुरक्षित, तिनतिर ढोका बन्द गर्नु, चारतिर ढोका बन्द न्याउ गर्छ तपाईँलाई, अनि त्यो त बिचरा प्रहरी छ, बन्दुक छ, ननिकाली हुन्छ। त्यो त उसले जे गरेको थियो मान्छे हेर्दा मान्छेलाई भाइरल गरे, तर प्रहरीको नर्म्स अनुसार उसले गरेको कुरा ठिक छ। तर अब तपाईँले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि नि, त्यो माथिको प्रहरी थियो कि हो कि होइन भन्ने कुरा चाहिँ उनीहरूले अहिलेसम्म प्रहरीले नभन्दाखेरि यो चाहिँ जनताले शङ्का गरिरहेका छन्। त्यो पनि क्लियर भनिदिनुहोस्। त्यहाँ माथिको जो बसेर जसले के अरे ऊ हानेको थियो त्यो टाइम हेर्नुहोस् है फेरि, त्यहाँ किन भिडियोमा त आएको छ नि, उनी भागेको हेर्नुहोस् है, के अरे प्रहरीको बार तोडेर भागेको टाइम र त्यो स्टेजमा जुन फ्यालिएको छ होइन त्यो अश्रु ग्यास, त्यसको टाइम हेर्नु भने धेरै फरक देखिन्छ। पहिले त अश्रु ग्यास फ्यालिएको छ, जब भित्र होटलभित्र जब गोलीको खोका भेटियो, यदि आग लागि भएको ठाउँमा पनि गोलीको खोका भेटियो भने शङ्कास्पद हुन्छ हुँदैन? अब तपाईँ जहाँसम्म भन्नुहुन्छ मान्छेलाई षड्यन्त्र गरेर मारिएको भनेर तालचा लगाएको थियो भन्छ नि, त्यो तालचा पहिलेदेखि लगाएको हो, त्यही दिन लगाएकै होइन। त्यो तालचा लगाएको अर्को ठाउँ पनि जाटो बाटो छ क्या, त्यसमा दुईवटा बाटो छ, तालचा हुँदा हुँदै पनि अर्को बाटो छिर्ने बाटो पनि छ त्यहाँनिर।
त्यसैले उसले त्यो बाटोबाट छिरेको, त्यो तालचा खोलेर लगाएर छिरेको होइन। फेरि मान्छेले बनाउने भिडियो देखाइदियो, तर त्यहाँ तपाईँले स्पोटमा हेर्नुभएको छ कि तपाईँहरूले? स्पोटमा गएर हेर्नुहोस्, हेर्नुभयो, तर तालचा नखोले पनि निक्लिन जान मिल्ने ठाउँ छ नि त्यहाँ त, छ त।
एकदमै एकदमै स्पोर्टमै गएर हेरेको।
अनि त्यसो भए चाहिँ तालचा किन लगायो? तालचा लगाएर निक्लिन पाएन भने गलत हो नि फेरि यो त
तर त्यो जुन बाटोबाट गयो त्यही बाटोबाट आगो लागिरहेको मान्छे त्यहीँ जलेर किन बस्यो, निक्लिन किन सकेन भन्ने पनि त गम्भीर प्रश्न हो नि त डाक्टर साहब।
होइन। अनि त्यो निक्लिन त आगो जुन बाटोबाट गयो त्यो बाटोमा आगो लागेपछि ऊ त निक्लिनु पऱ्यो नि त। तपाईँले जहाँनिर उसले सुन्नु न, तालचा लागेर जहाँनिर उसले फोटो खिचिरहेको थियो देखिन्छ भिडियोमा, कि त्यही कोठामा ऊ मरेको हो त?
तर त्यो बाटोको प्रकृति हेरिन्छ
त्यो पनि हेर्नु पर्यो फेरि। पहिले कोठा चाहिँ कुन हो त मरेको हो त्यो पनि थाहा पाउनु पऱ्यो क्या। उसले प्रयास गरेको हो भने त्यो चाहिँ कि त त्यो ढोकाबाट निक्लिन नसक्ने कि त उसलाई गोली लागेको हुनु पऱ्यो, उसलाई पनि भित्र कतिवटा गोली लागेको हुनु पऱ्यो नि त, कुनै गोली उठ छिटेर गएर लागेको हुनुपर्छ। म तपाईँलाई बताइदिन्छु, 41 सालमा हामी आन्दोलन गर्दाखेरि उता विराटनगरमा म क्याम्पसमा पढ्थेँ, हेर्नुहोस् सबै मान्छे जुलुस गइरहेछ एउटा गाउँमा मोरङको, दुई तले घरको झ्यालबाट, काठको घरको झ्यालबाट एकजना महिला चाहिँ केस कोरिरहेको थिइन् के, केस कोरेर ए के भएछ झ्यालबाट यसो हेर्न गएको, तिनलाई नै गोली लगाएर मऱ्यो के, माथि नै कोठामै झ्यालबाट, झ्याल खुल्ला थियो, अनि त्यो गोली गएर त्यो कुन त्यो गोली पनि त्यो झ्यालको डन्डीमा लाग्यो, त्यो फर्किन्थ्यो होला नि त, त्यो दुइटाको डन्डीबाट बिचबाट छिरेर तिनलाई नै लगाएको थियो नि मरिन्। हेर्नु है, उनी आन्दोलनमा गएको होइन, केस कोर्दै थिइन्, के मेकअप गर्दै थिइन्, अनि आन्दोलन तल बाहिर भइरहेको थियो पर, अनि के भएछ यसो हल्ला भयो, किन हल्ला, यसो हेरेँ कि झ्यापै मऱ्यो। लाहानको रमेश महतोको हत्या कसरी भयो त, जुन मधेस आन्दोलन छ नि, त्यो मान्छेले त्यो झगडा गर्न गएकै थिएन, भर्खर स्कुल बिदा भएको थियो त्यतिखेर, अनि स्कुल बिदा भएर घर जानुपर्ने भयो, अनिखेर झगडादेखि के भएछ भनेर भित्र पिस्तोल खोसा गर्दै थियो बसभित्र, अनि त्यो केटाकेटी मान्छे बुरुको उफ्रेर हेर्न गएको, बुरुको ऊ उफ्रिनु पनि गोली चल्नु पनि एकपल्ट पऱ्यो। गोली हान्ने मान्छेले के भन्छ थाहा छ, मैले अर्कोलाई ताकेर हानेको त्यतिखेर हुल्की मारेर उफ्रेर हेरिहाल्यो, त्यसलाई लाग्यो, त्यसलाई त हानेकै होइन उसले, विद्यार्थीले उसले कुनै त्यहाँ प्रतिक्रिया, ऊ त खालि को रहेछ भनेर यसो हेर्न उफ्रेको थियो क्या। अब यस्तो घटनाहरू हुन्छ कि अहिलेका संजोग, तर त्यो पनि प्रहरीले मैले भनेर हुँदैन, मैले इक्जाम्पल दिएँ मात्रै के। त्यसरी कुनै गोली लागेको, अब त पोस्टमार्टम रिपोर्ट पर्खिनु पऱ्यो, त्यसरी कुनै झुक्केर गोली लागेको छ भने त त्यो त भवितव्य हो, त्यो त्यसलाई बाँधेर अथवा त्यसलाई उ गरेर मारे भन्ने कुरा पनि फेरि गलत हो। तर त्यो पनि आगो लाग्दा त्यो प्रहरीले भन्दैछ फेरि यहाँ कोही पनि मानवीय छैन, त्यही भएर चाहिँ अब हाम्रो को आउँछ के आउँछ नि तातो लाउँछु भनेर भन्छन्, अनि त्यसो भएर हिँड्छन्। त्यो पनि फेरि उसो त्यही भिडियो देखाएर पुलिसलाई गयो, पुलिसलाई पनि के थाहा हुन्छ, यसो गर्ने पुलिस कहाँ महादेव हो र पुलिसले थाहा पाउने मान्छे को छ भनेर। त्यो मान्छे जसले त्यो महिला जुन उत्रेर गइन्, त्यो महिलाले कति कुरा लेखिन्, तर त्यो नकाब लाउने मान्छे को अहिलेसम्म भनेको थिइन् तिनले, भाइ किन भन्दिनँ त?
छैन। मेरो पनि गम्भीर प्रश्न त्यही हो।
हो त्यो महिला सुन्नुहोस्,
हतारमा भएको हतासिएको मान्छेले नकाब पूर्ण रूपमा लाएर हिँड्न सक्दैन, चाहे त्यो आगजनीमा होस्, चाहे त्यो गोली बारुद चल्दा होस्, बरु नाङ्गै दगुर्ला, तयारी गरेर कोही पनि जाँदैन। त्यसैले ऊ आन्दोलनकारी हो भन्नेमा पनि शङ्का छ मेरो आफ्नो दृष्टिबाट हेर्ने हो भने, किनभने मेरो त साथी मारिएको छ, म न्यायकै खोजीमा छु।
हो
अनि अर्को जो महिलाले त्यत्रो इति वृत्तान्त सुनाइन् र उनले प्रस्तुत गरेको भिडियो आफै शङ्कास्पद छ र त्यो महिलाले ती व्यक्तिका बारेमा किन भनेनन् जुन व्यक्ति उनीसित सँगै निक्लियो,
त्यो महिलाले भिडियो प्रस्तुत गरेर त अर्को भयो होइन, तर त्यो महिला आउँदै गएर फेरि भिडियो खिच्ने अर्को हो, त्यो भिडियो खिच्ने को त्यसको पनि नाउँ आउँदैन फेरि, यहाँ भन्न सक्दैन कोही पत्रकार।
त्यो पछाडिको व्यक्ति त को थाहा हुनु पर्यो नि त।
त्यही त, त्यो नकाबधारी व्यक्ति उनीसँग रिलेटेड व्यक्ति हो कि होइन, उसले त भन्नु पर्यो। अब त्यो नभन्दाखेरि त अनिखेर कुरा त त्यहीँ के न के पत्रकारहरूभित्र पनि तपाईँलाई थाहा छ, तपाईँले एउटा कुरा भन्ने हो, तपाईँले एउटा कुरा बताइदिन्छु, त्यहाँ अर्को घरपट्टिले के भन्छ, हामी पत्रकार हौँ भनेर छिर्न खोज्दै थिए, प्रहरी पनि त्यहाँ थियो भन्दाखेरि त प्रहरी र पत्रकारहरू पनि कुनै कुनै पत्रकारहरू प्रहरीसँग मिलेको भने देखिँदो रहेछ नि त्यो त।
हो, यसको जवाफ गृह प्रशासनले दिनु पर्यो भने।
त्यो घरपट्टिले भन्छ है, मैले भनेको होइन फेरि। अनि पत्रकार त आफू छिर्न खोज्ने, तर प्रहरीलाई पनि सँगै लिनु खोज्दा उसले मानेन, मैले दिन छिर्न भन्दैछ नि उसले त, अब के गरौँ के गरौँ, तर यो घरमा त थियो भन्छ नि त। अनि मैले आफ्नो परिवार बचाउनु पऱ्यो नि, मेरो जाल बचाउ बिचरा कस्तो इनोसेन्ट भएर कुरा गर्थ्यो नि त, भक्क हामीले भएको त रुन थाल्थ्यो त्यतिखेर।
अनि
अनि परिवार बचाउनु उसको दायित्व हो नि त, अभिभावक हो नि ऊ त। हामी के सोच्छौँ भने नेपाल प्रहरीले बचाउँछन् भन्छ, तर नेपाली प्रहरी त्यो घरमा चढेर जुन गर्यो त्यसलाई प्रधानमन्त्रीको सम्बन्धमा आउनु पर्थ्यो, तर उहाँले पन्छाउनु भयो गृहमन्त्रीले जवाफ दिनुहुन्छ भनेर, किनभने गृहमन्त्रीले विशेष रिपोर्ट पछि गर्नुहुन्छ उहाँले भन्नुभयो। त्यो कुरा होइन, उहाँ उम्किने भन्दा उहाँ त्यो उद्देश्यले त्यहाँ त्यो उद्देश्यले उहाँलाई त्यहाँ बोलाइएकै थिएन, उहाँलाई त कुलमानको कुरा गर्न बोलाएको थियो, बोनसमा त्यो कुरा पनि उहाँले गरिदिनु भयो, बोनस हो त्यसलाई हामीले बोनस।
ठिक छ, उहाँ त्यसबाट उम्किने बाटो त आधार त देखाउनु भयो गृह प्रशासनलाई।
हामी त अब आज कुलमानको बारेमा के भन्नुहुन्छ भनेर सोचेका थियौँ, तर हिजो भर्खर सर्वदलीय बैठक राखेर राजालाई कारवाही गर्नुपर्छ भनेर म्यान्डेट लिइसक्नु छ उहाँले सरकारले। तपाईँ फेरि लड्दा नटाम्नुहोस्, राप्रपा पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि थिएन नि त।
राप्रपा बिनाको बैठक हो अझै।
तपाईँले हेर्नुभयो भने राप्रपा त अब सर्वदलीय बैठक राख्दाखेरि त्यसमा 2/3 त पुग्ने गरी थियो नि त, सक्यो क्या।
दुई तिहाई पुग्ने गरी सर्वदलीय बैठक राखेको थियो र त्यसले म्यान्डेट दियो कि राजालाई कारबाही गर्न भनेर। मैले दिएर हुन्छ अब यहाँ त्यही त हो।
आज संसदमा पनि बोल्नुभयो कारबाहीको दायरामा लिएर आउँछु भनेर। काङ्ग्रेसभित्र भने यस विषयमा विवाद छ डाक्टर साहब।
सुन्नुहोस्, होइन त्यो कुरा छोड्नुहोस्, काङ्ग्रेसको प्रतिनिधिले त्यहाँ के गरेर विरोध गर त, विवाद छ भन्ने हुँदैन। त्यहाँ सर्वदलीय बैठकमा जो गएको थियो त्यो त उसले त त्यसले पारित दिएपछि अब गृह के अरे प्रधानमन्त्रीलाई त जस्तो पहिला बताइदिन्छु, प्रधानमन्त्री शेरबहादुर देउपा हुँदा पनि त्यो जमानामा जतिखेर राजालाई धारा 127 प्रयोग गर्न दियो 47 सालको संविधान, त्यतिखेर उसले प्रधानमन्त्रीले निर्णय गर्नु त खालि हामी देउवालाई गाली गर्छौँ क्या त्यतिखेर। तर देउवाले के गर्थ्यो, शेरबहादुर देउवाले के गर्नु प्रधानमन्त्रीको हैसियतले उहाँले सर्वदलीय बैठक पहिले डाक्नु भएको थियो, ठ्याक्कै यो सिट मिल्दैछ। त्यतिखेर पनि केमा कुरा थियो भनेदेखि अब के गर्ने त, चुनाव गर्न पाइँदैन, माओवादीले यत्रो गरिरहेछ, के गर्ने भन्दाखेरि माधव कुमार नेपालले पहिलो प्रस्ताव राखे, धारा एक संविधानमा धारा 127 प्रयोग गर्ने व्यवस्था छ, त्यो धारा 127 प्रयोग गर्नलाई राजालाई दिने भनेर माधव कुमार नेपाल को चाहिँ त्यतिखेर विपक्षी दलको नेता थिए। हेर्नुहोस्, उसले त एमालेको मान्छे नेता थिए, एमालेका थिए।
तत्कालीन अवस्थामा एमाले
अनि उसले त्यो भनेपछि सबैले थपडी बजाए, ल हुन्छ हुन्छ त्यही लेख्नु भनेर। अनि त्यो अब राजालाई धारा 127 प्रयोग गर्न दिने भनेर सर्वदलीय बैठक भयो। त्यस पछाडि भोलिपल्ट उनको मन्त्री परिषदको बैठक राखेर त्यो माइन्डेडलाई यहाँ अनुमोदन गरेर राजालाई जिम्मा लगाएको। राजालाई जिम्मा लगाउँदा के भयो देखिहाल्नुभयो। भनेपछि अहिले पनि ठ्याक्कै त्यही कुरा दोहोरिँदैछ। उसले पनि सर्वदलीय बैठक बोलाएर राजालाई कारवाही गर्ने म्यान्डेट लिइसके। कुनै पनि बेला मन्त्री परिषद बैठक बोलेर राजालाई कारवाही हुन सक्छ, गर्छन् उनीहरूले, गर्नु नगर्नु त फेरि भिन्नै कुरा। गणतन्त्रमा त्यो गर्नु हुँदैन भन्ने पक्षमा छौँ हामीहरू। हेर्नु, म चाहिँ गणतन्त्रमा त्यति कुरा तपाईँ नगर्नुहोस्, त्यसको पनि बिचको बाटो निकाल्नुहोस् भन्ने हाम्रो अनुरोध हो। तर उहाँले गर्नुभयो भने राज संस्था पनि खुलेर फिल्डमा आउँछ, कफन बाँधेर आउला। अहिलेसम्म त बोलेर अर्कालाई खटाइरहनु भएको छ, आफै पर्ने भएपछि त केही न केही हुन्छ, अनि छिनोफानो हुन्छ। अनि तपाईँले हेर्नु भने सियानुकको जस्तो राजाले अनि मोहन वैद्यले भन्दैछन्, अर्को कसले के भन्दैछन्, मैले राज संस्था फर्किन सक्ने 101 कारण उहिले लेखेको। यस्तै यस्तै परिघटनाले विनाशकाले विपरीत बुद्धि जब गणतन्त्रवादीमा लागू हुन्छ, त्यस पछाडि विदेशी शक्तिको यहाँ हालिमुहाली हुन्छ। त्यो तपाईँले एउटा हेर्नुभएको छ, दुईवटा बिरालोले रोटी बाँड्न खोज्दा एउटा बाँदर ल्याएर जोख दिँदाखेरि अनि बराबर पादिभन्दा अलिकति निकाल, उता पनि खाइदियो, उता पनि खाइदियो, उता पनि खाइदियो, भरे रोटी नै सक्यो। बिरालोहरू भोकै बसे, बाँदरले चलाइ गरेर हिँडिदियो, छ नि कथा। त्यस्तै हामी राष्ट्रवादी, दुईवटा राष्ट्रवादी शक्ति हौँ, तर यो गणतन्त्रवादीको नाउँमा र राष्ट्र संस्थावादीको नाउँमा आपसमा कुकुर बिरालो जस्तो झगडा गऱ्यौँ भने वैदेशिक शक्ति आएर नेपाललाई भुटानी मोडलमा लान सक्छ। त्यसबाट बच्नको लागि प्रधानमन्त्री अभिभावक हुनुहुन्छ, उहाँले एकपटक आजको भाषणको पाराले होइन, संवेदनशील भएर सोच्नुहोस्, यो चाहिँ के हुन्छ त, हामी दुईजना झगडा गऱ्यो भने, एकजना गयो भने त्यसको परिणाम के आउँछ त? कारणको पछाडि परिणाम आउँछ। भविष्यमा आउने परिणामले देशलाई भुटानी मोडलमा लान खोज्यो भने त त्यसले त फेरि कसलाई, मलाई त कसैले आरोप लगाएन, केपी बाको पालोमा यसरी गयो भन्ने भने के हुन्छ हालत? त्यसैले त्यति सोच्नुहुन्छ, शब्दहरू यता चुट्किला जस्तो प्रयोग गर्नुहुन्छ। शब्द प्रयोग गर्न दुर्गा प्रसाई पनि छन्, कुन शब्द जता बोल्छन्, शब्द धेरै त्यस्तो बोल्ने म प्रायः छु
यति बेला दुर्गा प्रसाई छैनन् डाक्टर साहब, उनी भारतमा छन् भन्ने खालका कुराहरू आइरहेछ।
होइन भनेपछि अस्ति गाडीमै के अरे
उनी भारतमा छन् भन्ने खालका कुराहरू आइरहेछ।
ए गफ दिएर नेपालमै छन् उनी त, नेपालको मन्दिरमा बसिरहेछन्। त्यो हेर्दा त मन्दिरको जुन तपाईँले हेर्नुभयो भने त्यहाँनिर त्यो मन्दिरमा जुन किसिमले त्यहाँनिर देखाइरहेको छ,
प्रहरीले आन्तरिक रूपमा सर्कुलर पनि जारी गरिसकेको छ, भारतसँग कोर्डिनेट गर्ने पनि तयारी गरिरहेछ भारतीय सुरक्षाकर्मीहरूसँग।
कसले होइन, त्यो त उसले सोच्यो नि, उसले गर्न खोज्यो नि मान्छेहरू त हो त्यो
हुन त नभेटिएपछि फरार भएर उता गए कि खुला सिमाना छ भनेर सोच्नु स्वाभाविक पनि हो।
होइन। त तपाईँ नभेटेपछि भनेर तपाईँले हुन त अब के हुन्छ, दिउँसै जमिन साला गोली हान्ने मान्छे दादर अगाडि होइन, तिनलाई त पक्रिनु सकेन अथवा कुन निकायले उहीँ पुर्याइदियो भन्छन् होइन। उनलाई त्यसरी पक्रिनु खोज्नु पनि आवश्यक छैन क्या वास्तवमा। उनले आफ्नो कुरा बताइसकेपछि अब तपाईँले उनले सबै कुरा गरे भने किन प्रहरीलाई के त्यो एउटा उसलाई किर्तिपुरको युवालाई गोली हानेको छ, त्यो प्रहरीको गोली हो, त्यो पनि उनी बिस्तारै हिँडेर उनीहरू न ढुङ्गा बोकेका छन् के ड्राइभर एउटा यसो हेर्नु गाडी मर्मत गर्न दिएको छ भने हेर्न आएको मान्छे घुमेर तिनलाई त्यसरी गरिएको छ। यो त सरासर यसमा त प्रहरीहरूलाई दिया बन्दुक त बन गया हवलदार भन्ने स्टाइल हुन्छ कि यो चाहिँ भन्छु म कहिलेकाहीँ त्यसो आउँछ क्या, किनभने हुन त प्रहरी पनि टेन्सनमा हुन्छ, कुटेको पनि छन् प्रहरीलाई। फेरि हेर्नुहोस् अब टेन्सन रिसाएको बेलामा कस्तो निर्णय हुन्छ के हुन्छ थाहा हुँदैन। अब भनेपछि जसले गोली हान्यो उसलाई आदेश दिने मान्छे, तपाईँ बालकुमारी दुईवटा मान्छे मऱ्यो नि देखिहाल्नु हो त, कहाँ आगो लागेको छ, कहाँ गोली हानिदिएको छ, हेर्नु फरक छ नि त। त्यो आगो लाग्नेहरू आगो लगाउनेलाई गोली हानेको छैन, गोली हाने चाहिँ कहाँ भन्दा अर्को मान्छे भने लाइनमा कतिखेर मेरो पाला आउँछ भनेर घुमी घुमी बसेर मान्छेलाई गोली हानिदिएको छ। अब यो त के छ भनेदेखि यहाँ पनि त्यस्तै भएको छ। कहाँ मुठभेड भएको होला, उहाँ मुठभेड कहाँ भएको छ त भन्दा जडीबुटीतिर उहाँ जलाउँदैछन्, उता लुट्दैछन्, उता हान्नुपर्ने गोली यता प्रहरीतिरै गइरहेछ, यतातिर गइरहेछ नि त मान्छेहरू त। त्यहाँ गोली हान्दैछ। अब यो सबै के देखिन्छ भनेदेखि नि कुन कुन स्थितिमा गोली हान्ने भन्ने तालिमको अभाव पनि हो। अब यसमा हुन त अब मैले तालिम लिएको छैन हेर्नुहोस् होइन, अब उहाँहरूलाई कसरी सिकाएको थियो, आदेश पालना गर्ने प्रहरीलाई पनि दोष दिनु हुँदैन हेर्नुहोस्, फेरि आदेश पालना गरेको हो नि त उनीहरूले त। अब आदेश दिने मान्छेहरू चाहिँ कस्ता हुन् त, कुन कानुन पढेर आदेश दिने मान्छे भयो त भन्ने कुरा एउटा। सर सबभन्दा पहिले जबसम्म त्यो छतमा बसेको मान्छे प्रहरी हो कि होइन भनेर निर्क्योल गर्न सक्दैन तबसम्म अहिले मैले यति व्याख्या गरेको कुनै काम लाग्दैन।
डाक्टर साहब, तपाईँले जसरी भन्नुभयो नि अहिलेको दृष्टान्त, अहिलेको घटनाक्रमलाई राप्रपाको संसदको प्रस्तुतिकरण पनि यहाँले देख्नु भएको छ। राप्रपाको कुनै पनि नेताहरू सेलाएका छैनन्, चाहे राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका अन्य नेताहरू। त्यसमाथि अब एकजना सांसद त म्याद थप गरेर प्रहरी हिरासतमै हुनुहुन्छ, धवल शमशेर। अब राप्रपा कसरी अगाडि बढ्ला त्यो सम्भावना के देख्नु भएको छ? अबको स्थिति यो देशको के हुने र यसबाट निकास पाउने सम्भावना कसरी निकास पाउन सकिन्छ, डाक्टर साहबले के देख्नु भएको छ? निष्कर्ष स्वरूप यो चाहिँ बताउनु पर्ने।
हेर्नुहोस्, राप्रपाको हिजोको देशभरि उनीहरूले राके जुलुस निकाले, एकपल्ट कति देख्नुभयो तपाईँले, जहाँ पनि जहाँ हेर्नुहोस् राके जुलुस जति निक्लेछ त्यो त उनीहरूले निकाल्न लागेको। यसले के देखेछ
24 घन्टे अल्टिमेटम दिएर चेतावनीपूर्ण अभिव्यक्ति दिएका हुन् लिङ्गदेन,
दिएर राके जुलुस, जसले जाके जुलुस निकाल्न आउँछ सक्छ त्यसले केही न केही त यताउता गरिहाल्छ। फेरि आम पब्लिकहरू अलिक रुष्ट हुन्छन्, फेरि किन किन प्रहरीसँग मान्छे रिसाइरहेको हुन्छन्। त्यति बिचरा प्रहरी पनि के गर्यो, एकजना प्रहरीले यस्तो भनेपछि मेरो त आँसु चुह्यो, के गर्नु, हामी पनि अब विदेश जानु त होला नि, यहाँनिर घर परिवार छ, उ गर्नुपर्छ, माथि आदेश आउँछ गर्नुपर्छ। अब हामी सहरमा छन्, हामीलाई उल्टै राम्रो गरौँ भन्दा पनि हामी उल्टै गाली गर्छौँ। प्रहरीले एकछिन उता गइदिनु भने त को होस् भने प्रहरी चाहिँ लाग्छन् क्या। अनि के बोल्दा जे बोल्दा पनि प्रहरीलाई गाली गर्छ, प्रहरीलाई पनि इरिटेट हुँदैन त। त्यो मान्छेले बरु अब सबै जागिर छोडेर जानु पऱ्यो भनेर जुन अभिव्यक्ति दिइरहेछ त्यो आम प्रहरीको भावना हो क्या। प्रहरी पनि हामी नेपाली नागरिक नै हो नि त। अनि प्रहरीलाई पनि त्यसो रिजिट भएर हामीले एकदम जेमा पनि प्रहरीलाई गाली गर्ने, ढुङ्गा हान्नु हामी अनि त्यो आन्दोलन जाने प्रहरीलाई ढुङ्गा हान्ने ठुलो मान्छे हुन्छ त। एकजना महिलालाई हेर्नु त्यहाँनिर गरेको त्यो मलाई बचाइरहेछ, त्यत्रो गरिरहेछन् हेर्नुहोस् त।
मलाई बचाउनुहोस् भनेर बिचरा, उनको पनि परिवार हुन्छ, सदस्य हुन्छ।
तपाईँलाई थाहा छ, तपाईँलाई ट्युबभित्र एकजना डिएसपीलाई नि ए ढुङ्गा हानेर मान्छे झन्डै मारिसकेको थियो त। एकजना त्यहाँको विद्यार्थी नेताले गएर बरु आफूले ढुङ्गा खायो, त्यो झन्डै मरेको विद्यार्थी बरु, तर आफूले ढुङ्गा खायो, त्यो प्रहरीलाई चाहिँ डिएसपीलाई पछाडि आएर अनि पत्र अनि विद्यार्थी भइसक्यो हान्नु भएन नि त, अनि मान्छे ब्याक भयो। त्यसले झ्याप्पै रोक्यो, किन मान्छे मर्न दिनु हुँदैन भनेर कि त्यो मानवता हुनु पऱ्यो नि। त्यहाँनिर कराइरहेको छ माथि, जब तपाईँले हेर्नुहोस् है, त्यो पत्रकार साथीले ड्रेस लगाएको पत्रकारले उहाँहरू खिचिरहेको छ, यता ढुङ्गा हानिरहेछन्, देखियो नि त, हामीले भिडियोमा देख्यौँ, उनीहरूले देख्दैन नजिकबाट। म नारायणघाटमा थिएँ, म त्यहाँबाट देखिरहेको थिएँ बसेर, यसो रहेछ त्यति अब देखिन्छ मान्छे देखेको छ, त्यति भएपछि ए पत्रकार रहेछ भन्ने खालको हुनु पऱ्यो नि त।
लाइभ आएको फुटेजमा देख्नुभयो भने अर्को मान्छेले देखेकै,
अब त्यो अनि पत्रकारलाई बचाउनु पर्छ, मानवता नै भएन क्या पनि। फेरि आन्दोलनकारीहरूले ढुङ्गा हान्दाखेरि त्यो दुईवटा मान्छेले गरेको गल्ती हो, ती मान्छे हिँडिसकेपछि त्यो घरमा आगो लगाउनु मिल्छ?
बरु त्यो घरमा खोज तलास गरेर बरु आन्दोलनकारी प्रवेश गर्न मिल्थ्यो होला, सहज हुन्थ्यो होला, ती व्यक्ति गएका छन् भनेर।
ओ मिल्थ्यो, त्यही भएर म तपाईँलाई भन्दैछु हो, त्यही त दुईवटा मान्छे जसले माथिबाट हान्यो ती मान्छे गयो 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 हल्ला गरेर देखाए, भिडियो पनि देखाइसके, हेरिसके,
फेरि त्यत्रो छेद विच्छेद गराएर क्षति पूर्ण ध्वस्त बनाइसकेपछि आगै किन लाउनु,
त्यही त हो नि। त्योभित्र अब त्यो त्यही त यो चाहिँ के हो भनेदेखि नि मानसिकता कि त भिजिलान्तेको प्रयोग भएको हुन्छ कि चाहिँ राजावादीहरूले आफ्नो नेतृत्वमा को आयो भने थाहा छैन, कन्ट्रोल गरेर ल्याउनु पर्ने नि। प्रत्येक जिल्ला वडाको आफ्नो स्वयंसेवकहरू 1000 स्वयंसेवक, राजावादी गल्ती त्यहाँ के छ भनेदेखि 1000 मान्छे स्वयंसेवक राख्न सक्दैन थियो, त्यहाँ उनीहरूको स्वयंसेवक बिल्ला राखेर प्रहरीसँग कोअर्डिनेट गरेर हिँडेको त्यहाँ केही हुँदैन थियो। म चाहिँ नेता भइदिएको भए म पहिले स्वयंसेवक राख्थेँ, अनि त्यो स्वयं तिनीहरू जसलाई कमान्डमा छ नि डिएसपी कसलाई जिम्मा लाग्थ्यो कमान्ड त्यहाँको हो, त्यो डिएसपी अथवा एसपीको थियो नि, हाम्रो 1000 स्वयंसेवक छन् हजुर, यसलाई चाहिँ तपाईँहरू कसरी हिँड्नुहुन्छ, कहाँ कहाँ के हामीले के गर्नु सहयोग दुईजना मिले कसले गरिदिनु भनेर बरु एक दिन अगाडि त्यहाँनिर त्यो डिएसपीको उसले लगिदिएर तिनीहरूलाई ल एक दुई घन्टा तालिम दिनुहोस् यिनीहरूलाई भनेको भए र हामी यसरी कोअर्डिनेसन गर्दा हामी यो एरिया यसरी बस्छ, तपाईँ यसरी बस्छ भने कति राम्रो कार्यक्रम हुन्थ्यो त, होइन भन्नु न।
उनीहरूलाई चाहिँ कोर्डिनेट गरिदिनु होला भनेर।
तर त्यो त मतलब छैन, यहाँ त प्रहरीलाई ढुङ्गा हान्नु पाए ठुलो पल्टिन्छ मान्छेहरू। अनि फेरि फेसबुकमा हेर्नुहोस् त, त्यो कस्तो फोहोर बोलेका छन् नि दुर्गा प्रसादले त्यहाँनिर एकपल्ट गाडीभित्र, त्यो एडिट गरेर हटाउनु पर्दैन, फोहोर गरे पनि हालिदिने, जे बोले पनि हुन्छ भन्ने नेता पो हो त, कमान्ड गर्ने मान्छेले फोहोर बोल्न पाइन्छ?
हो,
आपत्ति छ नि त्यहाँ त, बोल्न फोहोर बोल्न पाइँदैन। हेर्नुहोस्, कमान्डर बनेर दरबारमा गएर छिरेर आइसकेपछि बोलीमा त लगाम लगाउनु पऱ्यो नि। तर उहाँले दुईवटा कुरा गर्नुभएको छ। एउटा म तपाईँ दुईवटा कुरा देख्छु है। एउटा चाहिँ के देख्नुभएको छ भने उहाँले मलाई मार्न आँटे, त्यही भएर म भागेर उता बच्न गएँ, एउटा त्यो तर्क भन्नुभएको छ। तर त्यति भन्ने मान्छेले ए आओ ए आओ भनेर भन्नुपर्छ, मान्छेलाई उकास्नुपर्छ। त्यो आओ आओ भनेकोले प्रहरी डरायो, मलाई यस्तो गर्न आँटेछ हजुर, मलाई जान्ने हो त उता तपाईँलाई रेस्क्यु गरेर लगिदिइहाल्थ्यो नि प्रहरी, मलाई सुरक्षा लगिदिइहाल्थ्यो नि।
मलाई सुरक्षा चाहियो भनेको भए त
त्यो त महानता हुन्थ्यो क्या उनको। फेरि मलाई मेरो छेउबाट गोली गयो भनेर त्यो प्रहरीको जुन टिम छ त्यहाँको डिएसपी कोही हुन्छ नि त, अब त्यहाँनिर हुन्छ त्यो टिममा त कोही थियो त्यहाँ यसो हेर बिल थाहा पाइहाल्छ, ल हजुर मलाई चाहिँ यसो रेस्क्यु गरेर उता पुर्याइदिनुहोस् त, मलाई यताबाट गोली हाने भन्ने भए त उसले त लगिदिन्थ्यो, उसलाई एक्लै लगिदिइहाल्थ्यो, उसको बडीगार्ड चार पाँचजना जान्थे अनि एक ठाउँमा जान्थे। त्यसो भए त अहिले केपी ओलीले त्यति गाली गर्न पनि पाउँदैन थियो। हेर्नुहोस् त्यो त महानता हो नि त। अब त्यहाँ गएर हुन त के ओ मान्छे भनेको यस्तो सुभाष चन्द्र बोस भन्ने छ क्या एउटा इन्डियाको, ड्याङ हान्नुपर्छ भन्ने खालको थियो। तर महात्मा गान्धी अनसन बसेरै गर्नुपर्छ भन्थे। महात्मा गान्धी इन्डियाको बापु भए, सबैले महात्मा, अहिले पनि हामी महात्मा गान्धीको मनाउँछौँ। तर सुभाष चन्द्र बोसको लास कहाँ गयो, मान्छे बाँचेको छ त पनि थाहा छैन मान्छेलाई, थाहा छ नि त कता गयो कता गयो भन्ने
राजनीतिक मुद्दाको रूपमा बनाइरहेका छन्, त्यति मात्रै हो।
त्यति मात्रै छ। हेर्नुहोस् त, किनभने त्यो टेक्निक। त्यसले गर्दाखेरि मैले अहिले त उनले सत्य कुरा बताए, तर सत्य कुरामा पनि त्यहाँ गडबड छ है दुर्गा प्रसाईजीको। त आओ आओ भन्दाखेरि त्यसरी आओ आओ भन्दाखेरि त होइन नि त, किन तपाईँले यति बजे यसरी जान्छौँ हामी भन्ने कुरा त पहिले प्लान गरेको त आउँथे मान्छे, प्लानै छैन। हेर्नु प्लान छ त, प्लानै छैन, योजना बिनाको छ।
योजना बिनाको सभा भयो।
तपाईँले अब उद्घोषण गर्दा पनि कसलाई भाषण गर्न बोलाउने पनि ल बोलाउनु बोलाउनु भन्छ, उसले माग तानेको छ, म त हेरिरहेको छ नि त। अनि त मान्छे कहाँ हुन्छ कता खोइ भन्छन्, त्यहाँ आफू ढिलो आउनु छ फेरि कार्यक्रममा, कति बजे बोलाएको थियो भने टाइममा आउनु पर्दैन आफूलाई।
11:30 भनेको 1:30 बजे 2 बजे पुर्याइदिए।
त्यही त उनले आफूले त आफू ढिलो, अरू मेन संयोजक उनी ढिलो आएर हुन्छ कार्यक्रममा, अनि ढिलो आफू ढिलोमा आउँदैन बिचरा बुढापाका मान्छे आएर मञ्चबाट कता कता बाहिर गयो, त्यहाँ हान्थालो उता बाहिर, अनि कता गयो आउनुहोस् भनेर बोलाउनु थाल्छन् फेरि। अब त्यहाँ फेरि बोलाउँदाखेरि स्टेजमा सबै चढ्ने हो त, त्यहाँ स्टेजमा त 500 1 स्टेजमा भाँचे त्यस्तो कार्यक्रम हुन्छ, डान्स पार्टी त होइन नि त।
स्टेज भाँचिएला जस्तो अवस्था छ
अनि स्टेजमा जोसुको मान्छे चढ्न सक्छ नि त्यसरी त। हामी हेर्नुहोस् त त्यो गणतन्त्रवादी कोही आयो भने पर भन्छ, त्यहाँ भित्र छिर्नै पाउँदैन, अपरिचित मान्छे छिर्नै पाउँदैन, स्वयंसेवकै अभाव भयो क्या त्यहाँनिर। सबैलाई के भने मैले चाहिँ बोल्न पाउनुपर्छ भन्ने भयो। धन्न स्वागत नेपाललाई धन्यवाद दिनुहोस्, यस्तै बुझेर हो कि हो जानु भएन, उहाँलाई प्रहरीले पक्रेर पनि छोडिदियो। थाहा छ नि तपाईँलाई, वकिल भनेको वकिल हो, त्यही भएर भनेको मैले उहाँ।
एकदमै। उनले लेखे पनि किन छोडिदियो प्रहरीले, कसरी छोडिदियो?
अब त्यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने यो त्यसैले गर्दा मैले राजावादीहरूले जुन संसदमा बोले नि, त्यो प्रधानमन्त्रीलाई बोल्न दिएको हुन्छ नि, एकछिन पछाडि बोल्दा के चाहिँ हुन्थ्यो होला फेरि, एकदम के के तात्तो गएर के नपाउनेले ममा पायो बोक्रा छोडाएर खायो भन्ने स्टाइलले बोलिरहेको छन् त्यो राप्रपाको त्यो के अरे ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही भन्नु।
त्यसरी त्यो भनेको तेरो बाउको टाउको भन्ने होइन क्या ज्ञानेन्द्र शाहीले, हजुरको बुवाको शिर भने पनि त्यही एन्सर आउँछ, हजुरको बुवाको शिर भन्दा पनि त्यही एन्सर आउँछ, तेरो बाउको टाउको भन्दा पनि त्यही एन्सर आउँछ। अनि किन तेरो बाउको टाउको भनिरहनु पर्यो? अब ज्ञानेन्द्र शाहीले मैले सिकाउनु पऱ्यो, कानुन किताब पल्टाएर भन्छन् त्यहाँनिर। हेर्नुहोस् कति मजा जवाफ दियो नि, तपाईँ कानुनको नियमावलीको कुरा गर्नुहुन्छ, म यहाँ संविधानै उल्लङ्घन गर्न आँटेको कुरा गर्दैछु भनेर जवाफ उठे जवाफ त दिए नि त केपी ओलीले, होइन? केपी ओलीसँग कानुनको मुद्दा लड्न सक्छन्? भर्खरको ठिटा सक्दैनन् नि। हो, उनी युवा छन्, जोस छ, युवा आउनुपर्छ राजनीति भन्ने हाम्रो समर्थन छ, तर जेमा पनि अडङ्गा, जेमा पनि अडङ्गा, जेमा पनि अडङ्गा लगाउने। अनि त्यस पछाडि दुई दिनदेखि कहाँ थियो त अस्ति तेस्रो भर्खर तेस्रो दिनमा आज मात्रै उसले फेसबुकमा हालेको स्ट्याटस, बिचमा केही लेखेन भन्दैछन्, आउँदैछ मान्छे कमेन्ट आउँदैछ। यो सब हेर्दा के देखिन्छ भनेदेखि बा मलाई पनि पक्रिहाल्छ कि भनेर डराएको होला नि, होइन? त्यो भिन्दै कुरा हो। अब यसले गर्दाखेरि आन्दोलन दुर्गा प्रसाई गलत छैनन्, उनको गल्ती तिनवटा गल्ती छ।
तर फरार किन भयो त?
एउटा, उनी टाइममा आएनन्, उनलाई त्यहाँ के अरे गोली लागेको थाहा पाइसकेपछि त्यो कुरा उनले प्रहरीलाई इन्फर्म गर्नु, जुन भिडमा गए त्यहाँ इन्फर्म गर्नु पर्थ्यो मलाई यस्तो भयो भनेर। अनि त्यसपछि त्यो भिडियोमा आएको त्यसले हामीले कति हाइड हुन्छ, उनी फरार त भएको भन्नु मिल्दैन त्यसलाई, किनभने उनलाई सुट गर्ने भनेर सुटर आएछ।
सुट गर्न त प्रहरीसँग भन्दा सुरक्षित मान्छे कहाँ हुन्छ डाक्टर साहब?
सुन्नुहोस् न, प्रहरीले पनि त पक्रिरहेको थिएन नि, तपाईँ देख्नु भएको छ त, त्यति गरेर गाडीको नि
प्रहरीले त आन्दोलनको कमान्डर भनेर स्वीकारेको होला तत्कालीन अवस्थामा त, जति बेलासम्म मुठभेड भएन।
सुन्नु, त्यही पनि त्यत्रो गरेर हुत्यार लगिसकेपछि प्रधानमन्त्रीले हुत्यार यसरी गरेको छ, तर प्रहरीले पक्रेन नि। प्रहरीले कति सही छ, प्रहरीलाई त धन्यवाद दिनुहोस्, प्रहरीले चाहिँ बरु तपाईँ यता यता नगइदिनुहोस् यता गइदिनुहोस् भनेर जता भने त्यता हिँड्दिए।
जब उनी विरुद्ध उजुरी पर्यो त्यसपछि प्रहरीले फेरि पक्राउ गर्ने प्रयास गर्यो।
ओ अब तपाईँ यस्तो कुरा के भनेदेखि उनी गैरी गाउँ
जब पक्राउ गर्ने प्रयास गर्यो तब फरार भए। फरार भएर फेरि त्यो पण्डितकोमा गएर केरा र स्याउ खाएर हिँडेछन्।
अब होइन, अब त खानेकुरामा पनि हामीले गर्न मिल्दैन।
होइन, खानेकुरामा अब्जेक्सन होइन मेरो,
अब पण्डितकोमा पाउने त्यस्तै कुरा हो। अनि तपाईँ पण्डितकोमा गएर बियर खाएर हिँड्यो भन्दा पाइएन होइन, खाँदा पनि खाँदैन होला बिचरा।
बियर खानेहरू त पक्राउ परेका छन् यति बेला।
त्यही त होइन मैले भन्नु खोजेको, तपाईँले पण्डितकोमा गएर खाना पाउने फलफुल हो। त्यही भएर पण्डितले पनि
तर उनी भारत किन गए?
सुन्नुहोस्, तपाईँले किन तपाईँले त्यो गफ दिएर उसले नेपालमै छन् भन्ने छु।
हल्ला त त्यही छ नि त। आखिरी नेपालमै छन्, डाक्टर साहबलाई विश्वास छ,
त्यो मन्दिरको प्रवृत्ति हेर्दाखेरि त्यो नेपालकै मन्दिर हो। हेर्नुहोस्, त्यो नेपालकै मन्दिर हो। तपाईँले हेर्नुभयो भने उनको बडीगार्ड पनि सँगै छन्, देखिएकै छ। बडीगार्डहरू दुई तिनजना जो छ तिनीहरूको देखिएको छ। त्यही बडीगार्डहरूको फोन नम्बरहरू ट्रेसिङ गऱ्यो भने थाहा पाइहाल्छ। अब नेपाल सरकारले उनका बडीगार्ड जुन 10 जना हिँड्थे तिनीहरूको पनि फोन नम्बर नराखेको होला त सरकारले, सबै पत्ता राखेको होला नि त।
राख्यो होला। टेलिकमसँग त जानकारी नभइकन त कसरी सिम लिएर हिँड्छ त मान्छे? तपाईँ हाम्रो चाह्यो भने त्यतिखेर निक्लिन्छ।
त्यही त मैले बुझेको, त्यही भएर त्यो मान्छेले उनको नै मोबाइल अफ गर्यो होला नि, तर उनको 10 जना सबैले त अफ गरेको छैनन् होइन। उसँग हिँड्ने मान्छेहरू त 10 जना कसैको लिनु सक्छ, अथवा तपाईँले जसले इन्टरभ्यू लिएको साउन्डबाट को भने हामी चिन्छौँ। अनि अरू मान्छेले चाहिँ अब त्यहाँनिर मेरो साउन्ड नआओस्, मेरो अनुहार नआओस् भन्ने मान्छेहरू त भोलिबाट चिनिन्छ नि त, किनभने सधैँ आउने भोलि थाहा पाइहालिन्छ। अब अस्ति पशुपतिमा गएको थियौँ, अनि मलाई एकजना मान्छे दाङबाट आउनुभयो अरे, सर तपाईँ यस्तो तपाईँको इन्टरभ्यू धेरै हेर्छु भनेर भन्नु क्या। अनि युवराजी मसँगै हुन्थ्यो हाम्रो पिएनपीको, अनि उहाँको आवाज सुनेर ए तपाईँ पो हो त इन्टरभ्यू लिने भन्छ कि, आवाजबाट मैले थाहा पाएँ भने हेर्नुहोस् है। अब त्यस्तो कहिले काहीँ हुँदो रहेछ क्या, तपाईँले पनि त्यसो गरेर आवाजबाट थाहा पाउँछ नि मान्छेले। अब यो त्यसो गर्दा मलाई चाहिँ त्यो अब हुन गृहमन्त्रीज्यू धेरै ठाउँ घुम्न जानुभयो, मलाई गृहमन्त्री एकदम सुधो मान्छे लाग्छ क्या, त्यत्रो ऊ छैन नि त्यो त के अरे अहिले
घटना घट्यो आएर हेरेर ओरेर सबै ठाउँमा
त्यही त गएर जानुभयो। अहिले लेखकजी चाहिँ कस्तो भनेदेखि नि सोबर खालको मान्छे गृहमन्त्री, त्यो वामदेव गौतम जस्तो, त्यो अर्को के नै खड्का थियो नि त्यो के हटाएको मान्छे होइनन्, एकदम एकदम सत्यतामा अलिक बढी जान खोज्छन्।
हताश गर्ने खालको चाहिँ होइन।
कहिलेकाहीँ चाहिँ माथिको नेताको प्रेसरले यताउता गर्न चिप्लिन सक्छन्, तर ऊ चाहिँ गलत गर्ने मान्छे होइन। किनभने मलाई थाहा छ, जतिखेर तराईको सशस्त्र समूहसँग वार्ता गर्न खोजेको थिएँ, मोहन ठाकुरको नेतृत्वमा कमिटी गठन गरे सरकारले गिरिजाबाबुले, त्यतिखेर ऊ पनि सदस्य थियो क्या त्यो वार्ता टोलीमा। त्यतिखेर मलाई तराईतिर उतातिरको चाहिँ त्यही त, अनि ऊ मोहन ठाकुरले मलाई फोन गरेर लु नि तपाईँले दुईजनासँग वार्ता गराउन पहल गरिदिनु पऱ्यो भने चिठी मैले सिडिओ कार्यालय पठाउनुहोस् नि त मोरङमा, म त सिडिओ साहबसँग लिन्छु भनेर त्यहाँ हाम्रै गाउँले सिडिओ साहब हुन्थ्यो त्यहाँनिर डोटेलजी, अनि उहाँले चिठी त्यहाँ पठायो, मैले त्यहाँ चिठी लिएँ।
महन्त ठाकुर आफैमा शालीन मान्छे,
त्यतिखेर यता आउँदाखेरि मैले उहाँसँग भेटेको थिएँ, तर म चाहिँ के गर्छु मन्त्री भइ हुँदाखेरि चाहिँ भेट्न जान मलाई मन लाग्दैन क्या मान्छेहरूसँग। मन्त्री
पदको फाइदा उठाउनलाई भेट्न आयो, केही पाइन्छ कि भनेर भन्ने हुन्छ।
के भन्ने मान्छे त्यसरी म मन्त्री भयो त मान्छेसँग नजिक नै भेट्दिनँ, त्यत्रो मन्त्री हुन्जेल भेट्दिनँ, पछि हटेपछि फेरि भेट्छु, तर मन्त्री हुन्जेल म भेट्दिनँ।
हजुर,
अब केपी बासँग पनि प्रधानमन्त्री हुन्जेल म भेट्दिनँ भन्ने लाग्छ क्या मलाई, किन ए प्रधानमन्त्री हट्यो भने बरु भेटौँला। तर केपी ओलीले त्यत्रो मान्छेले त्यत्रो मिलाएर हेर्नुहोस् कसो ट्विस्ट गरे, इनफ is enough भन्ने आन्दोलनलाई चुच्चे नक्सा ल्याएर ठिक पारिदिए। आज पनि सेम त्यस्तै भयो। कुलमान कुलमान भन्ने मान्छेलाई कुलमानको उसलाई चाहिँ के अरे त्यो पानी हालेर जस्तो आगोलाई निभाइदिए, यतातिर अर्को राजाको कुरा ल्याइदिएपछि अब माओवादी पनि चुप तै चुप मै चुप भएर माओवादी पनि अब के गर्नु पर्यो भने त्यहीसँग हिँड्नुपर्ने भने त आफू यहाँनिर छैन छैन त भन्ने भयो। भनेपछि अब माओवादी एमाले काङ्ग्रेस एक ठाउँमा हिँड्नुपर्ने स्थिति अर्को आन्दोलन आयो क्या। अब कर्मचारीलाई लडेर बस्ने कि गणतन्त्र बचाउने भन्ने कुरा माओवादीलाई देखाइदिए। त्यसपछि माओवादी पनि अब के भने प्रधानमन्त्रीज्यू बचाउनुहोस् गणतन्त्र, बरु यो भनेको कुलमान भनेको यस्तै उस्तै हो, बरु राजा आउनुभन्दा अगाडि नै हामीलाई चाहिँ यो टिआरसी विधेयक ऐनबाट मुक्ति चाहिँ दिलाइहाल्नुहोस् है अगाडि भनेर उनीहरू तुम शरणम हुन खोजेका छन्। यो मौका पाए, हेर्नुहोस् कस्तो भाग्यले साथ दिएर ल्याउँदो रहेछ है मान्छेले। त्यसै अब त केपी ओली स्ट्रङ भएर गए, यो चाहिँ बुझ्नुहोस् फेरि, केपी ओली स्ट्रङ भएर गए, तर त्यो स्ट्रङको पछाडि यदि अन्तर्राष्ट्रिय आयोगहरू आएर नियोगहरू आएर अब यिनीहरू माग्दैनन् फेरि यो राजावादीहरू छन् नि, अन्तर्राष्ट्रिय छानबिन आयोगहरू बटाउने अथवा आफ्नै पनि नेतृत्व हुन्छ नि, राजावादीका समर्थक प्रोफेसरहरू, डक्टरहरू, मानवाधिकार वकिल वरिष्ठहरू छन् नि त, तिनीहरूको 10 जनाको एउटा कमिटी 11 जना कमिटी भनेर छानबिन गर्न पठाइदियो भने त हुँदैन। पहिले तपाईँले मदन भण्डारीको उसमा सरकारले बनाएको भिन्दै थियो, अनि त्यो आफू थियो, अनि अर्को थियो नि त उसको के अरे त्यो अर्को के अरे के उ थियो क्या, नेवार एउटा थियो नि सांसद जहिले पनि भइरहन्थे, पद्मबहादुर तुलाधर।
केपी ओलीले स्वयं एक्लै बसेर बनाएको भिन्दै थियो।
पद्मबहादुर तुलाधरको नेतृत्वमा भिन्दै थियो, त्यो सरकारले बनाएको थिएन नि त। त्यसो भिन्न बनाउन सकिन्छ क्या। तर अहिलेसम्म यिनीहरू चाहिँ के छ भनेदेखि नि जुलुस लगाउनुतिर गएर हुँदैन क्या यहाँनिर। उनीहरूले त त्यो वैज्ञानिक ढङ्गले त्यसलाई निरीक्षण गर्ने एक्स आर्मीहरू छन् नि त्यहाँनिर, उनीहरूको पार्टीमा, राजावादी पार्टीमा एक्स आर्मी, एक्स पुलिस र एक्स के अरे रिटायर भएका न्यायाधीशहरूलाई राखेर 5जना मात्र एउटा समिति बनाएर पठाइदेऊ त, त्यही आर्मीले पनि सत्कार गर्छ, त्यही प्रहरीले पनि सत्कार गर्छ, त्यही वकिलहरू ए यति वरिष्ठ मान्छेले ल्याएको छ, अनि उनीहरूलाई खोजेर उनीहरूको पनि रिपोर्ट ल्याउनु दिनुहोस् न। यो चाहिँ गर्नुहोस् है तपाईँले, मैले भनेको। अब त्यो त राजावादीले गर्ने कुरा हो, हामी त विश्लेषण गरेर आइडिया दिने मान्छे हो। हेर्नुहोस्, तपाईँले गृह मन्त्रालय जुन आयोग गठन गर्छ त्यसभन्दा पर्सनालिटीमा नेपाली जनताले पत्याएका 5जना मान्छे खोज्नुहोस् छन्, एक्स आर्मीहरू, एक्स प्रहरीहरू, ठुलो पदमा गएको भेटिन्छन् होइन, आयोगहरू तिनीहरूको भेटिन्छन्।
भेटिन्छन्, निष्पक्ष व्यक्तिहरू पनि भेटिन्छन्, न गणतन्त्र न राजतन्त्र भन्ने व्यक्ति निष्पक्ष व्यक्तिहरू पनि भेटिन्छन्।
हामी निष्पक्ष गर्छौँ भने राजाले, अब राजावादीहरूले भनिहाल्यो लु गरौँ भनेर, त्यसको गर्नु त छैन। ल्याएर नवराज सुवेदी भन्ने मान्छेलाई आन्दोलनको नायकी बनाइदिएको छ। मैले भने पञ्चायत फिर्काउन ल्याएको, म त त्यही भएर मैले भने राजा ल्याउनु आउनु ठिकै हो, तर पञ्चायती शैलीको राजा आउनु चाहिँ हामीलाई मन पर्दैन भनिदिएको। 21औं शताब्दीको ब्रिटेन र बेलायत जस्तो राजा खोजेको, यहाँ त पञ्चायत शैलीको राजा ल्याउनु खोजे। अनि त्यसो भएपछि मैले त्यहाँ भने जस्तो लाग्यो। हेर्नुहोस्, अस्ति आन्दोलन 15 गते म एमनेस्टीको कार्यक्रममा गएको थिएँ हेर्नु उतातिर, तर कार्यक्रम उता थिएँ, यसो भिडियोमा हेर्दै गएको थिएँ के भएछ कसो भएछ भनेर। हेर्दाखेरि त के भने त्यो मञ्च पनि त्यस्तो बनाउने हो, कबाडी मञ्च, हट,
मञ्च नै भएन,
त्यो हाम्रो गाउँतिर त नटुवाहरू नाच्न ल्याएको मञ्च जस्तो थियो क्या त्यो त, त्यस्तो कहीँ मञ्च अर्केस्ट्रा थियो, अर्केस्ट्रा पनि अझ राम्रो हुन्छ।
आर्केस्ट्रा देखाउनु ल्याएको आर्केस्ट्रा,
त्यो सानोतिनो गाउँघर नटुवा हुन्छ नि, त्यसरी नाच्ने खालको मञ्च थियो क्या। मञ्चको आकर्षण हेर्नुहोस् त, गणतन्त्रवादीको मञ्चको आकर्षण, स्वयंसेवकले घेरेको हेर्नुहोस् त, व्यवस्थित छैन। आन्दोलन कसो गर्ने थाहै छैन, को आउँछ भने त्यो दुर्गा प्रसादलाई थाहा थिएन होला बिचरा, को आउने को आउने पत्तै छैन। अनि कि त्यत्तिकै नि आओ आओ भने अहिले कता विदेशमा बस्नेहरूले त्यो आओ आओको टिकटक बनाएर भाइरल गर्दैछन्। त्यो आओ आओ भन्ने मतलब के त, आओ आओ भने पछाडि कोही छैन। म 41 साल 45 सालमा 41 सालमा भनिदिन्छु, म आइसी पढ्दाखेरि त्यो उसको विरुद्धमा के अरे पञ्चायत व्यवस्था विरुद्धमा विद्यार्थी आन्दोलन भएको थियो। हेर्नुहोस्, पुलिस र हाम्रो आन्दोलन थियो महेन्द्र मोहन क्याम्पसमा, हामी होस्टेलमा बस्थ्यौँ। मैले चाइनिज जुत्ता लगाएको थिएँ क्या उसको, अनि एकजना अर्को साथी चाहिँ मसँगै थियो, उसले चाहिँ त्यो हवाई चप्पल जस्तो हुन्छ नि, त्यो मोटो चप्पल लगाएको थियो। एउटा बियरको एउटा बोतलमा पानी राखेको थियो, अनि उता पुलिसले बाहिरबाट लखेट्ने, हामी यताबाट लखेट्ने। त्यो बोतल बोकेर म प्रहरीतिर कुदेको, प्रहरी भागो। म त अचम्म लाग्यो, यो बोतलमा के छ र, प्रहरी भागो भन्छु म चाहिँ होइन। प्रहरी भागो, माइकिङ गर्नु थाल्यो, तपाईँहरू ब्याक हुनुहोस्, तपाईँहरू ब्याक हुनुहोस् भन्यो। म पछाडि फर्केर हेर्छु त कोही छैन, सब भागिसकेको छ मान्छे त, म त एक्लै। अनि मैले त्यो बोतल जहाँबाट ल्याएँ त्यहीँ राखिदिएँ, म पनि पछाडि भागेँ। म कुद्दाखेरि त्यो मेरो मसँग जो साथी भागेको थियो नि, अनि बिच फिल्डमा त अर्को गेटबाट प्रहरी पसिसकेको रहेछ हेर्नुहोस्। अब त्यो भाइ र म त्यो साथी र म सँगसँगै कुदिरहेको थियौँ हेर्नुहोस्। त्यो के गर्यो भनेदेखि उसको चाहिँ जुत्ता चप्पल खुस्कियो, चप्पल लिन थाल्यो, मेरो जुत्ता खुस्किएन। म दुई स्टेप अगाडि बढेँ, उसले माथि यस्तो रन्काएर डन्टा फाल्यो, उसको ढाडमा लगाएर ढुकुलुक्क लड्यो। म हेरेँ लड्यो, म उठाउन जानु मिल्दैन, पुलिस त कुदेर आइरहेछ। अनि म भागेर गएँ अगाडि, उसको त्यो चप्पल भएकोले पक्राउ पऱ्यो, 2 महिना जेल बस्नु पऱ्यो उसले। नेता भएको छ अहिले तर है, ऊ चाहिँ फेरि जेल बसेर नेता हुनु पाइन्छ हेर्नुहोस्। म चाहिँ पक्राउ परिनँ, म चाहिँ नेता हुन पाइनँ, म पनि त्यहाँ पक्राउ परेँ, म पनि नेता हुनु भनेपछि त्यो के मास हेर्नु आओ आओ भनेको मैले त्यो बोतल लिएर गएँ जस्तो याद आयो। बोतल लिएर गएँ, मान्छे मास थुप्रो थिए, के भयो यसो यसो पछाडि सबै गइसकेका रहेछन्। उसको पनि त्यस्तै भयो, कोही आओ आओ भनेको कतिजना आयो, उनको बढी गार्ड बाहेक कोही आएन त। खोइ त मास, रमिता हेर्न गएको मासलाई हाम्रो मास भनेर हुन्छ। मौका पऱ्यो हेरिदिनु त एउटाले दिएको इन्टरभ्यू, यसरी के गर्न गएको थियौँ, यसरी आएको थिएँ म त अनिखेर त्यहाँ गयो भने के यसो सामान ल्याउनु पाइहालिन्छ, ग्यास ल्याउनु पाइन्छ भनेर एउटा आएको भन्दै थियो नि एउटाले, सुन्नुभयो नि त, ग्यास सकिसकेको थियो, त्यो ग्यास बाहिर राख्यो भने चाहिँ लुटपाट भयो भने त्यो एउटा ग्यास बोकेर हिँड्नु पनि पाइन्छ, हिँड भने चाहिँ हो र भन्दै आएको थिएँ एउटाले भन नि त। भन्दाखेरि मान्छेको मानसिकता फरक फरकको हुन्छ। त्यसरी पहिले मानसिकता तयार गर्नुहोस् आन्दोलनकारीहरूको, अगाडि बढ्नुपर्छ।
त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नु नै सही बुद्धि हो।
अनि हजुर,
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।